गर्दाखेरि इसिजीमा फ्ल्याट लाइन देखियो, त्यसमा कुनै पनि किसिमको गतिविधि देखिएन। अनि हामीले उहाँलाई चाहिँ डिक्लेयर 6 बजे करिबनमा डिक्लेयर गऱ्यौँ कि उहाँ हुनुहुन्न, उहाँ चाहिँ उहाँको निधन भइसकेको छ भनेर हामी दियौँ।
त्यो क्याप
र यसको कारण हेर्दाखेरि चाहिँ हामीले सबै कुरा हेर्दाखेरि सडन कार्डियाक डेथ, आकस्मिक हृदयघात भएको भन्ने चाहिँ बुझिन्छ।
अगाडि बसी अलिकति मुनि गर्नु न।
आकस्मिक हृदयघात भएरै चाहिँ, किनभने उहाँको शरीर सबै ठिक छ, उहाँको मुखहरू सबै राम्रो छ, कुनै पनि किसिमको त्यस्तो कुनै पनि सेवन गरेको त्यस्तो केही पनि देखिँदैन। सडन कार्डियाक डेथ भन्नाले आकस्मिक हृदयघात नै कारण चाहिँ 99% कारण त्यही नै देखिन्छ।
हजुर दाइ। नाइ, म यो पत्रकार सम्मेलन भइरहेको छ नि, त्यहाँ छु।
हजुर,
पत्रकार सम्मेलन भएको छ नि।
अब यो
डाक्टर साहब कति बजे ल्याइ पुर्याउनु,
3 घन्टाको
त्यो मोबाइल
उहाँहरूले कति बजे ल्याइ पुर्याउनु भएको थियो?
जुन चाहिँ जिउ चिसो भएको भन्दाखेरि के देखिन्छ भने 2-3 घन्टा टाइम चाहिँ पास भइसकेको हुनसक्छ भन्ने।
5:50मा भने।
सुतिरहेको बेलामा उहाँलाई बिहान उठाउन जाँदाखेरि उहाँ हुनुहुन्थेन, अनि उहाँलाई यहाँ लिएर आइयो।
यहाँ कति बजे लिएर आइपुर्याउनु भएको थियो?
यहाँ 5 बजेर 50 मिनटमा ल्याइयो।
त्यो हात झिको न राजा, केही देखिन मेरो।
त्यसपछि तुरुन्त।
छैन,
त्यो हात झिको न राजा, मेरो टाउकोमा
होइन, मैले सुनेर सबै हेरेर शरीर पुरा।